नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्न सक्नुहुन्छ। साथै कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरेर हौसला पनि बढाउन सक्नुहुन्छ। हामीसँग सामान्य पेमा, सामान्य पेमेन्टमा सामान्य गाइडेन्स सर्भिस पनि छ। तपाईँ हाम्रो गाइडेन्स सर्भिसमा जोइन हुन चाहनुहुन्छ भने तपाईँले हाम्रो वाट्सएपमा, यो वाट्सएप नम्बरमा चाहिँ वाट्सएपमै भनौँ न, 9848177674 यो हाम्रो वाट्सएप नम्बर छ। यसमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गर्छौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी गरिसकेपछि अब मार्केटको समरीबाट आजको अपडेटलाई अगाडि बढाउन चाहेँ। आजको दिनमा बजारमा राम्रो बढोत्तरी छ र इन्ट्राडेको कारोबार हेर्नुहुन्छ भने लगातार जसो हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै बजारले बढेर नै क्लोजिङ दिएको छ। 22.04 अङ्कले आज बजार बढेको छ, 0.82% हुन जान्छ। 179वटा कम्पनीको मूल्य बढिरहँदा 49वटा कम्पनीको मूल्य चाहिँ आज घटेको छ। गेनर्सको लिस्टमा आज अग्रपङ्क्तिमा वरुण देखिएको छ, 6%ले बढेको छ। पिएमएचपिएल 4, एनआइसी एसिया 3 र सिएसडिसीमा 3%को बढोत्तरी। पर्सेन्टभन्दा पछाडिको मैले खासै मतलब गरेन। न्यादीमा 3%को बढोत्तरी छ भने अन्य 10सम्म हामी जान्छौँ भने नाडिप लघुवित्त पनि आज 3%ले बढेको छ। आरएफपिएल, त्यसै गरी एमएमकेजेएल, बिएचपिएल र एमकेएचएल पनि 3%भन्दा बढी बढ्ने कम्पनीको सूचीमा देखा परेका छन्। एनआरएन, युएलएससी, एएचएलहरू यो 3%भन्दा बढीले नै बढेका छन् भने युपिसिएल, त्यसै गरी एसएचएलबी, एमबिएल, एलएसएल, एसपिएल, युएनएलबी र एसपिडिएल 3%भन्दा सरी 2%भन्दा बढीले बढ्ने कम्पनीमा परे। एएनएलबी, बिजिडब्लुटी, सिकेएचएल, त्यसै गरी एडिबिएल, सिजेडबिएल, एसटिसी, जिबिआइएमई, प्रभु र कुमारी ब्याङ्क पनि 2%भन्दा बढीले बढे। सानिमा ब्याङ्क पनि 2%भन्दा बढीले, एमकेजेसी 2%भन्दा बढीले बढेको छ भने एनएमबी ब्याङ्क पनि 2%भन्दा बढीले बढ्न सफल रह्यो। लुजर्सको लिस्टमा आज हेर्नुहुन्छ भने 4%ले जिआरडिबिएल घटेको छ, पिएससिएल 2% र राप्ती अनि केकेएससीमा 2%भन्दा बढीको गिरावट छ। त्यसै गरी आरएसवाई अनि एसएपिडिबिएल, जिएमएलआई अनि आरएलएफएल लगायतका कम्पनीहरू आज टप 10 गिर्ने कम्पनीमा परेका छन्। टप टर्नओभर हुने कम्पनीमा राधी अगाडि देखिएको छ, त्यसपछि बिपिसिएल छ, एनआरएन, जिएमएलआई र एनआरआइसी क्रमशः परे। भोल्युम बढी आउनेमा राधीकै छ, त्यसपछि बिपिसिएल, एचआइडिसिएल, एचआइडिसिएल पीको चाहिँ बढी भोल्युम आएको देख्न सकिन्छ। एनजिपिएल, वरुण, साहस, युपिसिएल र एलइसीको पनि राम्रो भोल्युम छ। यसै गरी वरुण ट्रान्जेक्सनको आधारमा वरुण, राधी, बिपिसिएल, एनआरएन र साहसकै टप ट्रान्जेक्सन भएको देख्न सक्नुहुन्छ। आज 7 अर्ब 45 करोडभन्दा बढीको टर्नओभर भएको छ, हिजोभन्दा आज बढी छ। मूल्य बढ्दा टर्नओभर बढ्नुले राम्रो सङ्केत गर्छ। 62,884वटा टोटल ट्रान्जेक्सन हुँदा 316वटा स्क्रिप्टको बजारमा कारोबार भएको देख्न सक्नुहुन्छ। आजको दिनमा इन्डेक्समा सबैमा हरियाली छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने फाइनान्स घटेको छ र म्युचुअल फन्ड घटेको छ। यो बाहेक सबै सब इन्डेक्समा आज बढोत्तरी नै तपाईँ देख्न सक्नुहुन्छ। अब आजको दिनमा सर्वाधिक बढ्नेबाट सेक्टर वाइज विश्लेषणलाई अगाडि बढाउन चाहेँ है त। त्यसपछि हामीले बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू जोड्ने नै छौँ। आजको दिनमा ब्याङ्किङ सेक्टर राम्रो देखियो, सर्वाधिक बढेको छ है। ब्याङ्कमा चाहिँ आज भोल्युम पनि राम्रो आएको छ र बढोत्तरी पनि राम्रो, हायर हाई बनाउँदै अगाडि बढिरहेको ब्याङ्किङ सेक्टरले अब एउटा राम्रो यो ब्याङ्क बढ्ने सिजन पनि हो, ब्याङ्क तथा वित्तीय संस्था बढ्ने सिजन हो। त्यस कारणले यो सकारात्मक जे हुनुपर्ने समयमा त्यहीँ भएको छ भन्दा फरक परेन। ब्याङ्कमा अब तपाईँले हायर हाई बनिसकेपछि अब खासै डराउनु परेन। पछिल्लो समय बनेको लोलाई चाहिँ हायर लोलाई यो लो भनौँ न 1384लाई स्टपलस बिन्दु मानेर मजाले ट्रेडको लागि पनि इन्ट्री गर्न मिल्छ भन्ने लाग्छ। ब्याङ्कमा अक्सर ब्याङ्कहरूले चाहिँ हायर लो बनाएका छन्। तपाईँ हेर्नुहुन्छ चार्टमा भने अक्सर ब्याङ्कहरूले हायर लो बनाएका छन्। एउटा राम्रो मुभको अपेक्षा ब्याङ्कमा राख्न सकिन्छ भन्दा अतिशयोक्ति भएन। कम बढेकाहरूमा तपाईँले अझै पनि मजाले सस्तो राम्रोमै हेरेर जाँदा फरक पर्दैन भन्ने लाग्छ। ब्याङ्क किन्न मिल्ने अवस्थामा देखिएका छन्। इन्भेस्टमेन्ट पनि राम्रो छ। चार्ट प्याटर्न हेर्दाखेरि बोलिङ्गरको मिडल ब्यान्डलाई राम्रो सपोर्ट मानेर अगाडि बढिरहेको देखिन्छ अब इन्भेस्टमेन्ट सेक्टर। अब यो सेक्टरमा मैले तपाईँलाई मेनली रिकमेन्ड गर्ने तिनवटा कम्पनी हो, एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा है। यद्यपि अरू खतम छन्, राम्रै छैनन् मैले भनेको होइन, मैले सुरक्षित दृष्टिकोणले चाहिँ बढी सेफ्टी छन् भन्न खोजेको हो है। एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा स्टिल बाई गर्न मिल्ने लेभलमा छन्। यद्यपि सिएचडिसीमा आज 3%को बढोत्तरी रह्यो, अलि बढी नै जोखिम देख्छु मैले यसमा। हाथवे सिआइटीहरू पनि राम्रो सपोर्ट जोनतिर आइपुगेका छन् र इएनएल पनि राम्रो सपोर्टमा छ अहिलेको अवस्थामा है। इएनएलले पनि लगभग 1050को लेभलतिर रहेछ, यो पनि राम्रो सपोर्ट एरियातिर छ। म्यानुफ्याक्चर केही बेटर पर्फर्मेन्स हुनसक्छ भनेको छु मैले र एडीमा अकुमुलेसन छ। म्यानुफ्याक्चरको रिपोर्ट फोर्थ क्वार्टरको राम्रो आउने र त्यसले यो सेक्टरलाई एउटा बुम बनाउन सक्ने सम्भावना प्रबल छ भनेको छु। त्यसकारण तपाईँले यो किन्ने बेला हो भन्ने लाग्छ मलाई चाहिँ। मेरो विचारमा म्यानुफ्याक्चरका कम्पनीहरूलाई कित्ता जोड्ने बेला हो भन्ने चाहिँ मेरो आफ्नो पर्सेप्सन रहेको छ। यद्यपि तपाईँले पनि थप स्टडी प्लस क्रस भेरिफाई गरेर अरूसँग पनि सोधेर बुझेर डिसिसन लिँदा राम्रो होला। यसमा मैले तपाईँलाई सबैभन्दा बढी रिकमेन्ड गरेको सर्वोत्तम नै हो। त्यसपछि ट्रेडरहरूले चाहिँ जिसिएल र इन्भेस्टरहरूले शिवम पनि मजाले लगानी गर्न मिल्छ भनेको छु मैले होइन यो लेभलमा। अनि अर्को चाहिँ एचडिएल हो। अरू चाहिँ महँगो खालको छ, सकेसम्म सानो लगानीकर्ता त्यता नलाग्दा हुन्छ भन्ने कुरा हो। सर्वोत्तममा जे होस् राम्रै पर्फर्मेन्स देखियो, यसले चाहिँ माथि माथि सस्टेन गर्दै प्याटर्न राम्रै बनाएको छ, भोल्युम बढेको छ र एडीमा पनि अब अकुमुलेसन देखिएको छ। शिवमको पनि अब करेक्सन लगभग सकाएको हो कि भन्ने खालको सिनारियो छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथितिर नै क्लोज छ। स्टिल हामीले 510 बढीमा 495सम्मको करेक्सनको अपेक्षा गर्न सक्छौँ। यो कित्ता जोड्ने नै लेभल हो, प्यानिक सेल गर्ने बेला होइन। जिसिएलको केसमा पनि बाई गर्ने लेभलतिर देख्छु मैले है। म्यानुफ्याक्चर पछि माइक्रो फाइनेन्समा पनि अहिले माथिल्लो लेभलबाटै रिभर्सल भयो, राम्रो कुरा भइहाल्यो। आजको दिनमा हेर्नुहुन्छ नाडिपमा राम्रो बढोत्तरी छ। त्यसपछि नाडिपमा केही समयदेखि राम्रै अकुमुलेसन पनि तपाईँले देख्न सक्नुहुन्छ चार्ट प्याटर्नबाट हेर्दाखेरि। नाडिप लघुवित्तले लगभग 900को लेभल ब्रेक गर्छ भने तपाईँले सिधा 1000को पहिलो टार्गेट, त्यसपछि 1120सम्मको टार्गेट एचिभ गर्न सक्ने सम्भाव्यता अधिक देखिन्छ। एडीमा पनि राम्रो के देखिन्छ त पछिल्लो समयमा राम्रो बाई भइरहेको देखिन्छ यो कम्पनीमा। हेर्नुहोस् है, यसरी चाहिँ अकुमुलेसन भएको छ। अरू पनि कम्पनीहरूमा राम्रै छ पर्फर्मेन्स, त्यस्तो नराम्रो छैन। अब प्यानिक सेल गर्ने बेला भन्दा पनि बिस्तारै रणनीतिक हिसाबले कित्ताहरू जोड्ने लेभलमा हामी छौँ कि भन्ने लाग्छ मलाई है। इन्फिनिटी 840मा छ, यसको के छ अवस्था, कित्ता कति पुग्यो यसको 1592। यसमा तपाईँले मिड क्यापमा बढी फोकस गर्नुहोस् भन्छु मैले। केएमसिडिबी, एसिएल, बिएसएल होइन, समता भयो, अनि गएर हजुरको एएलबिएसएल भन्ने कम्पनी छ, यो पनि राम्रै देखिएको छ। लगायतका कम्पनीहरूमा फोकस गर्नुभयो भने तपाईँलाई छिटो मुनाफा होला कि भन्ने लाग्छ मलाई है। हाइड्रो पावर सेक्टरमा 3 ब्ल्याक क्रो पछि फेरि फर्केको छ है। अझै घट्ने सिनारी हुँदाहुँदै पनि नजिकै सपोर्ट थियो, त्यो सपोर्टलाई रेस्पेक्ट गर्यो भन्दा मिल्यो। तर अझै पनि यो बढिहाल्ने हो यही लेभलबाट भन्नको लागि चाहिँ हामीले बोलिङ्गरको मिडल ब्यान्डको ब्रेकआउट कुर्नु राम्रो हुन्छ होइन। 3 ब्ल्याक क्रो पछि रिटेस्टको लागि गएको हो भने चाहिँ यदि तलतिर आउन थाल्छ भने अझ सार्प फल हुनसक्छ। भोलिको दिन चाहिँ घट्नु भएन, मतलब भोलिको दिन अलिक बेरिस टाइपको क्यान्डल बन्नु भएन, ब्रेकआउट दिन्छ भने फेरि हामीले हाइड्रो पावरमा चाहिँ अब फेरि विदिन सेक्टर रोटेसन चल्दै कुन टाइपको, अब अल्ट्रा लो क्याप आज अलिअलि बढ्न खोजेको जस्तो देखिएको छ, किनभने लामो समयदेखि बढेको थिएन होइन। अल्ट्रा लो क्यापमा एमकेएचएलमा त अल टाइम हाई ब्रेकआउट नै दिएको छ होइन। मैले 700तिर हुँदाखेरि ठिकै छ भनेको थिएँ, ब्रेकआउट दिएर लगभग 800 क्रस गरिसकेको छ। जस अल्ट्रा लो क्यापमा केही हुन खोजेको हो कि जस्तो खालको सिनारियो भने देखिएको छ। यदि हाइड्रोले बढोत्तरीलाई निरन्तरता दिन्छ अथवा हाइड्रो घट्छ भने पनि अल्ट्रा लो क्यापमा भने एउटा मुभ आउन सक्ने सम्भावना मैले प्रबल देखाएको छु है। अल्ट्रा लो क्यापमा अहिले सस्तोबाट कुन कुन छन् भनेर हेर्नुहुन्छ भने नबढेको अहिलेलाई एउटा एमसिएचएल छ है, यही लेभलमा डबल बटम एरियातिर छ। अनि त्यसपछि बिडिसी पनि कति छ, 100 रुपिसको डिफ्रेन्स छ। डोल्टी छ क्यारे यसको बराबरमा 10 लाखको पेरिफेरीमा मूल्य सरी सप्लाई भएकोमा सस्तो यिनै दुईवटा देखिएका छन्। 556मा छ डोल्टी पनि होइन, यो त हजारै पुगेको थियो। यो एमसिएचएल र डोल्टी चाहिँ छन्, तलै छन् यिनीहरू। 10 लाखतिर त लाग्छ यसको पनि। 26मै दुइटैको अनलक छ, फन्डामेन्टली भने दुइटै कमजोर छन्। अरू केही फन्डामेन्टल राम्रा कम्पनीहरू पनि छन्, जस्तो युएमआरएच तपाईँले हेर्न सक्नुहुन्छ।
है, अझै पनि खासै धेरै बढिसकेको अवस्थामा छैन, करेक्सनमै छ। जिबिएल भन्ने कम्पनी पनि अलिक तलै छ। अनि अर्को बिएसडिसी भन्ने पनि करेक्सन हुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ कहाँसम्म त भन्दा लगभग लगभग 482, पछिल्लो समय कहाँ पुगेको थियो 540सम्म पुगेको रहेछ, 480तिर अलिअलि किता जोड्ने, तल बढी आउँछ भने 440सम्म झर्छ। यी लेभलहरूमा यसको किता जोड्यो भने यो पनि सप्लाईको आधारमा 1 करोडको पेरिफेरीमा सप्लाई छ क्यारे, 1 करोड 13 लाख है। अनि अझ कम किता सप्लाई भएकोमा एउटा यो बिएनएचसी भन्ने कम्पनी पनि तपाईँले आफ्नो वाचमा राख्न मिल्छ है। आजबाट बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज पनि देखिएको छ, यो पनि अलिक बढी सुरक्षित होला ट्रेडको लागि है, इन्भेस्टमेन्टको लागि त होइन। यसको लगभग 600सम्मको मुभ आउन सक्ने सम्भावना छ। एउटा एसपिसी भन्ने कम्पनी पनि बेला बेलामा चम्किने गर्थ्यो, अनलक भइसकेको मध्ये यो पनि not bad है। यस्ता धेरै कम्पनीहरू छन्, मैले केही उदाहरण मात्रै दिएँ। त्यसपछि हजुरको हाइड्रो पावर पछि हामी जान्छौँ विकास ब्याङ्कमा। विकास ब्याङ्क पनि पोजिटिभ छ, हेर्नुहोस् कस्तो मजाले चाहिँ पछिल्लो समय विकास ब्याङ्कमा बाई देखिएको छ। यो सबसे राम्रो पक्ष हो कि एडीमा हेर्नुहुन्छ भने यस्तो मजाले चाहिँ विकास ब्याङ्कमा बाई देखिएको छ। जबसम्म यो ट्रेन्ड लाइनलाई भत्काउँदैन हामी पोजिटिभ नै बन्न सक्छौँ। र अब बाई ह्यामर क्यान्डल छ मजाले, अझै केही राम्रै मुभ हुन सक्ने सम्भावना छ। खास गरी नबढेकाहरूमा तपाईँ जानुभयो भने राम्रो हुन्छ। एसएडिबिएल, एमएलबिएल अनि मुक्तिनाथ विकास ब्याङ्क, जेबिबिएल होइन। त्यसपछि गएर हजुरको चाहिँ यता जिबिबिएल पनि राम्रो छ कम्पनी, 404मै उपलब्ध छ। साइन पनि 400कै फेरिफेरीमा नाचिरहेको छ है। यस्ता कम्पनीहरू किन्न खासै डराउनु पर्दैन भन्दा एमडिबी भयो होइन, फरक पर्दैन, मजाले लिन मिल्ने जोनमा छन्। ट्रेडिङ सेक्टरको कुरा गरौँ, एसटिसी र बिबिसी हो। मैले एसटिसी पछिल्लो समय रिकमेन्ड गरेको, रिकमेन्ड गरे अनुसारकै राम्रो प्रतिफल प्राप्त भइरहेको छ। यो बोलिङ्गर ब्यान्ड एकदम स्क्विज भइसकेपछि मैले तपाईँहरूलाई एकदम रिकमेन्ड गरेको थिएँ, यदि तपाईँले रेगुलर सुन्नुहुन्छ भने जान सकिन्छ है। मैले खासै रिकमेन्ड नगर्ने भए पनि यो सेक्टरबाट यो कम्पनी भने रिकमेन्ड गरेको थिएँ। कमसेकम के भनेको थिएँ त 5310सम्मको टार्गेटको कुरा थियो, त्यहाँ हिट भएको छ। यो लेभलमा किन्नेहरूले पहिलो टार्गेट हिट गर्नुभएको छ। अब ब्रेकआउट पछि जाँदा हुन्छ, होइन भने करेक्सन कुर्नु पर्ला। अदर्सको कुरा गरौँ, अदर्समा पनि बिस्तारै फर्किने नै सिनारियो राम्रो देखिएको छ। एचआरएल मेरो विशेष रिकमेन्ड हो, अहिले अब बिस्तारै किन्न सुरु गर्दा हुन्छ है। अरूमा त अब ट्रेडको लागि एनडब्लुसिएल पनि not bad है। एनआरआइसीमा पनि केही बेटर नै माथि माथि नै सस्टेन भइरहेको छ, जान सकिन्छ। सबैभन्दा बढी सुरक्षित एचआरएल होला कि भन्ने मलाई लाग्छ। ट्रेडिङ पछि अदर्सको कुरा गरौँ, अदर्समा 2364को लेभलमा बसिरहेको छ। सरी, अदर्स त भयो। होटल्सको कुरा गर्दा डिस्ट्रिब्युसन छ, सकेसम्म बोलिङ्गरको मिडल ब्यान्डलाई ब्रेकआउट पछि गरेर जाँदा राम्रो होला। फन्डामेन्टल हिसाबले अलिक सपोर्ट गरेको कम्पनी चाहिँ टिआरएच बन्ला है। अनि टेक्निकल्ली राम्रो सेटअप बन्दै गरेकोमा चाहिँ फेरि केडिएल छ, अकुमुलेसन देखिएको छ र दिन प्रतिदिन बिस्तारै माथितिर नै चढिरहेको छ। चन्द्रगिरी हिल्स पनि बेटर नै देखिएको छ पछिल्लो समयमा है होटल सेक्टरमा। लाइफ इन्सुरेन्स अब लगभग करेक्सन सकायो कि भन्दा हुन्छ। राम्रो हिजो ड्रागन फ्लाइ डोजी थियो, आज माथि सस्टेन भयो भनेपछि पोजिटिभ हुने सम्भावना प्रबल बन्दै गएको छ। सो अब करेक्सन लगभग सकियो, अब प्यानिक सेल बन्द गर्दा हुन्छ र बिस्तारै बाई एस्पेक्टतर्फ हेर्नुभयो भने तपाईँको लागि बढी हितकर हुन्छ कि भन्ने लाग्यो है त। त्यसपछि रह्यो लाइफ इन्सुरेन्स पछि हाम्रो नन लाइफको कुरा छ। नन लाइफले पनि एउटा करेक्सन चाहिँ लगभग सकायो कि जस्तो देखिएको छ। यसमा पनि अब सेल पक्ष स्टप गरेर बाईको लागि नै पोजिसन लिँदा राम्रो हुन्छ भन्ने लाग्छ। सस्तो राम्रोतर्फ फोकस गर्नुभयो भने तपाईँको लागि हितकर होला है त। फाइनान्स हो आज बढ्न नसकेको घटेको छ, तर एकदम भोल्युम पनि ड्राई भइसकेको कारणले अब यसले पनि बिस्तारै गति माथितिरकै लिन सक्ने सम्भावना छ। तर सकेसम्म फन्डामेन्टल एस्पेक्ट अलि राम्रो भएको कम्पनी चुज गर्नुभयो भने तपाईँको लागि बढी सुरक्षित होला। एमपिएफएल, एसआइएफसी, आइसिएफसी, एमएफआइएल लगायतका कम्पनी मैले तपाईँलाई रिकमेन्ड गर्न सक्छु। यो चाहिँ सेक्टर वाइज कम्पनीको पर्फर्मेन्सको सन्दर्भ भयो। अब जानकारी जोडौँ बजार सम्बन्धी। शेयर बजारले पुनः समात्यो सकारात्मक लय, नेप्से सूचक फेरि 2700 बिन्दुमाथि भनेर नेपाली पैसा लेख्छ। गत सातादेखि शेयर बजारमा सकारात्मक माहौल देखिएको छ। अहिले बैङ्कहरूमा अधिक तरलताको स्थिति रहेको छ भने ब्याजदर निकै सस्तो बिन्दुमा छ। यसका साथै नीतिगत कुराहरू पनि धेरै हदसम्म सहज भइसकेका कारण बजार सकारात्मक गतिमा अघि बढ्न थालेको देखिन्छ। शेयर बजारमा ब्याजदरको प्रत्यक्ष असर पर्ने गर्दछ। ब्याजदर सस्तो हुनु शेयर बजारका लागि राम्रो मानिन्छ। यद्यपि ब्याजदरसँगै सूचीकृत कम्पनीको वित्तीय विवरण र नीतिगत विषयको पनि प्रभाव पर्ने गर्दछ। तसर्थ आगामी मौद्रिक नीति र सूचीकृत कम्पनीको वित्तीय विवरण पनि सकारात्मक आएमा बजारले थप गति लिन सक्ने लगानीकर्ताको आशा रहेको छ। 20 सालाबाट मैले यो जानकारी जोड्दैछु। 2700 बिन्दुमाथि उक्लियो नेप्से परिसूचक, कारोबार समेत बढ्यो भनेर। 20 सालामा आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, बजारमा असार महिनाको क्लोजिङको प्रभाव सकिएका कारण सप्लाई घटिरहेको छ र माग बढ्दै गइरहेको छ। यही कारणले आज शेयर बजारमा सुधार आएको। आगामी मौद्रिक नीतिमा बैङ्कहरूलाई सहज हुने गरी सकारात्मक नीति आउने सम्भावना समेत रहेको उनले बताए। यही कारण पर्ख र हेरेको अवस्थामा रहेका लगानीकर्ताहरू पनि न्यून बिन्दु रहेको शेयरहरूमा लगानी गर्दा आज ब्याङ्किङ समूह सर्वाधिक बढेको उनको ठम्याइरहेको छ। यसैगरी शेयर लगानीकर्ता सङ्घका कार्यवाहक अध्यक्ष तारा फुलेलले बजार बढ्नुको विकल्प नरहेको बताए। सबै विषय सकारात्मक छन् र लचक मौद्रिक नीति आउने सम्भावनाले बजारले गति लिने देखिन्छ। यही कारण आज सूचक र कारोबार दुवैमा सुधार आएको छ उनले भने। उनले लगानीकर्ताको मनोबल बढ्दा बजारमा हरियाली आएको उल्लेख गरे। थोरै प्राविधिक पक्ष लेख्यो बिसतालाले फेरि नेप्सेको चार्टमा मर्निङ स्टार कस्तो रहला अबको यात्रा। शेयर बजार प्राविधिक रूपमा आज बजारमा बुलिस माराबुजु क्यान्डल बनेको छ। अघिल्लो दिनका क्यान्डलहरूसँग मिलाएर हेर्दा मर्निङ स्टार बनेको छ। यदि लामो समय घटेको बजारमा पहिलो क्यान्डल रातो माराबुजु बन्छ र दोस्रो क्यान्डल डोजी अथवा इन्भर्टेड ह्यामर प्रकृतिको बन्छ र तेस्रो क्यान्डल ग्याप अप ओपनिङ सहितको बुलिस माराबुजु क्यान्डल बन्छ भने यसलाई मर्निङ स्टार भनिन्छ। क्यान्डल यो लगभग लगभग ती धेरै जसो प्यारामिटर मिट गर्यो भनेर आजलाई चाहिँ मर्निङ स्टार बन्यो भनेको छ है। त्यसका हरेक बियरिस प्याटर्नको अगाडि फेरि एउटा बुलिस प्याटर्नको सम्भावना पनि जीवित रहन्छ भन्ने कुरा चाहिँ हामीले यसबाट पनि पुष्टि भएको देख्न सक्छौँ। शेयर बजार आज दिनभर सकारात्मक रह्यो। आज दिनभर तलमाथि गरेको बजार अन्तिम समयमा 12 अङ्कले बढेर बन्द भएको छ। प्राविधिक रूपमा आज बजारमा बुलिस माराबुजी क्यान्डल बनेको छ। अघिल्लो दिनको क्यान्डलसँग मिलाएर हेर्दा मर्निङ स्टार बनेको छ। यसले बजार माथि जाने सङ्केत गर्छ। यसको विपरीत यदि पहिलो क्यान्डल हरियो, बिचमा कुनै पनि खालको डोजी प्रकृतिको क्यान्डल बन्छ र तेस्रो क्यान्डल रातो माराबुजी क्यान्डल बन्छ भने त्यसलाई इभिनिङ स्टार भनेर बुझिन्छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ, यसले घट्दो बजारलाई सङ्केत गर्छ। त्यसको ठिक विपरीत सङ्केत फेरि घट्दो बजार हो भने अहिले बनेको प्याटर्न चाहिँ बढ्दो बजारको सङ्केत हो। आज नेप्सेमा मर्निङ स्टार क्यान्डल बनेको छ। कारोबार र भोल्युमबाट निहाल्दा आज 20 दिनको औसत कारोबारभन्दा तल नै देखिन्छ। यदि आगामी दिनमा बजारले 2730 बिन्दुभन्दा माथि औसत कारोबार सहित बजार टिकेको खण्डमा बजारको थप उचाइ निश्चित हुने देखिन्छ भनेर। आजको टप 10 सर्वाधिक कारोबार गर्ने टप 10 कम्पनीबाट कुरा गर्नुहुन्छ भने साताको चौथो कारोबार दिन शेयर बजारमा 7 अर्ब 45 करोड रुपियाँ माथिको शेयर कारोबार भएको छ। आज सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर कम्पनीमा 5वटाबाट उच्च खरिद भएको छ भने 5वटाबाट उच्च बिक्री भएको छ। यो चाहिँ आजको हो कि हिजोको हो? असार 25 गतेको ठिकै हो। उच्च बिक्री गर्ने ब्रोकरहरूमा भिजन सेक्युरिटिज, सुमेरु सेक्युरिटिज र सानी सेक्युरिटिज, अनलाइन सेक्युरिटिज र एबिसी सेक्युरिटिज रहेका छन् भनेको छ। त्यसै गरी अर्को जानकारी मैले जोड्न चाहेँ। लगभग लगभग बजार सम्बन्धी जानकारी चाहिँ सकियो क्यारे है। अब भोल्युमको आधारमा अथवा भनौँ सेक्टर वाइज टर्नओभरको आधारमा हामी एकचोटि सरसर्ती चर्चा गरेर हेरौँ। आजको नेप्सेको एज अ होल कारोबारमा चाहिँ सर्वाधिक भोल्युम आएको छ हाइड्रो पावर, त्यसपछि इन्भेस्टमेन्ट अनि ब्याङ्किङ सेक्टर देखिएका छन् अगाडि है। अब सेक्टर वाइज पनि कुनमा भोल्युम बढी आयो भन्दा ब्याङ्कमा सानिमा ब्याङ्क अगाडि देखियो, Kumari bank, NIC, Prabhu, Siddhartha, global IME, PCBL, Nepal bank यी अलिकति बढी आएका देखिएका छन् है। सानीमा चाहिँ अब्बल ब्याङ्क नै छ, भोल्युमसहित बढ्दो छ। बधाई पनि दिन चाहन्छु, यो हाम्रो विशेष रिकमेन्ड थियो, 300मा हुँदाखेरि एकदम रिकमेन्ड गरेको थिएँ। आज हेरेको राम्रै पर्सेन्टमा प्रफिट पनि भइसकेको रहेछ। यो अलिक केही समय होल्ड गर्ने भनेरै किनेको कम्पनी हो। एनआइसी एसिया, सिद्धार्थ ब्याङ्कहरूमा पनि जस पर्फर्मेन्स भने राम्रै रहेको देखिन्छ। ब्याङ्कपछि इन्भेस्टमेन्टको सेक्टरको कुरा गरौँ। एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल पी यो तिनवटामै राम्रो भोल्युम आएको छ। मेरो विशेष रिकमेन्ड पनि यिनै तिनवटा हुन्। म्यानुफ्याक्चरमा शिवम सर्वोत्तममा बढी भोल्युम देखिएको छ। सोना पनि आजको दिनमा अलिकति बढी भोल्युमसहित बढेको देखियो। यद्यपि यो सेक्टरलाई पछिल्लो समय लिड गर्ने यो दुईवटा बन्न सक्छ, सर्वोत्तम र शिवम।
एउटा इन्भेस्टमेन्टको लागि, एउटा ट्रेडको लागि हेर्दा राम्रो हुन्छ। अनि यता माइक्रो फाइनेन्सको कुरा गर्दा सिबिबिएलले बहुतै राम्रो भोल्युमसहित कारोबार देखाइरहेको छ पछिल्लो समय। मेरोमा पनि भोल्युमसहित इन्क्रिज नै देखिन्छ। एनबिबिएल आज अलिक खासै धेरै त बढेन छ, तर यसको पनि पछिल्लो समय राम्रै भोल्युमसहितको कारोबार देख्न पाइएको छ। रेसिस्टेन्स पनि तोड्दै तोड्दै अगाडि बढिरहेको छ। भनेपछि यसले एनपिएल सुधार गरेर यसपटक लाभांश दिने रहेछ कि भन्ने आकलन गर्न सकियो है। 727 पुग्यो, एकदम लास्टै खतम तरिकाले घटेको थियो है। अहिले पनि लगभग 674 भनेपछि 60 अङ्क बढिसकेको छ। यसको 800-900को यात्रा हो कि जस्तो देखिन्छ बिस्तारै। त्यसपछि हाइड्रो पावर सेक्टर अलिकति भोल्युम चाहिँ हिजोभन्दा आज आए पनि पछिल्लो समय अलिकति सुस्ताउने कोसिस गरेको देखिन्छ। आज भोल्युमसहित बढ्नेमा जिएलएस देखियो, युएनएसपिएल भोल्युम बढी आउनेमा है, सेल भयो, त्यसपछि वरुण भयो, राधी भयो, बिपिसिएल भयो, एनजिपिएल भयो, युपिसिएल भयो होइन, एलइसी लगायतका कम्पनीमा भोल्युम राम्रो आएको देखिन्छ। ट्रेडिङ सेक्टरको कुरा गरौँ, एसटिसीकै भोल्युम राम्रो छ। विकास ब्याङ्कमा एसएडिबिएल, एमएलबिएल होइन, अहिले अलिकति सप्लाई बढी भएकाहरूमा पनि पर्फर्मेन्स बिस्तारै हुने कि भन्ने खालको सिनारियो पनि देखिएको छ। त्यसै गरी हजुरले चाहिँ भोल्युमसहित बढ्दै गरेका सस्ता राम्रामै हेर्दा हुन्छ यसमा भन्ने खालको सिनारियो देखियो। अदर्सको कुरा गरौँ, एनआरआइसी र एचआरएलमै भोल्युम बढी आएको छ, यिनैमा बढी फोकस गर्नुहोला बाइको लागि। होटल्समा आज सोल्टी र सिजिएचमै बढी भोल्युम छ, यिनैमा बढी फोकस गर्नुहोला बाइको लागि। पछिल्लो समय पर्फर्मेन्स बेटर देखाइरहेका यिनै छन्। लाइफ इन्सुरेन्समा जिएमएलाई म अलि रिकमेन्ड गर्दिनँ। अरूमा सिटिजन राम्रै देखियो होइन, एसआरएलआईमा पनि भोल्युम राम्रै देखिएको छ तर घटिरहेको छ, बिस्तारै इन्ट्रीको लागि हेर्न मिल्छ। त्यसपछि अर्को छ नन लाइफको कुरा, पिआरआइएनको लाभांश छ, त्यस कारण अलि आकर्षण देखिएको छ। अनि सानीमा जिआइसी नै हो अलिकति बढी देखिएको, एसपिआइएल पनि ठिक छ। एसपिआइएल बटमबाट कति बढ्यो त? पछिल्लो समय त खासै बढेको छैन, तर यसमा पनि हाइली भोलाटिलिटी चाहिँ हामी देख्न पाउँछौँ समय समयमा। 814मा रहेछ यो चाहिँ, पछिल्लो समय कहाँ पुगेको थियो, 1000सम्म पुगेको थियो। त्यसपछि नन लाइफ पछि फाइनेन्सको कुरा गरौँ, एनएफएसकै छ सर्वाधिक भोल्युम, तर घटेको छ भोल्युमसहित, भन्दा फरक परेन। हजुरले चाहिँ यसमा जेसुकै भए पनि विशेष रिकमेन्ड चाहिँ मेरो तपाईँलाई एमपिएफएल, एमएफआइएल, आइसिएफसी र एसआइएफसी नै रहन्छ, बढी सुरक्षित हुन्छ भन्ने हिसाबले। त्यसै गरी नेप्से ट्रेडिङकै अर्को न्युज जोडेँ, नेप्से फेरि 2700 माथि, मर्निङ स्टारले दियो सङ्केत, मसान्तरको प्रभाव कमजोर हुँदै भनेर लेखिएको छ नेप्से ट्रेडिङ.कममा। नेपालको सेयर बजारले फेरि एकपटक उत्साहजनक मोड लिएको छ। असार 15 यता केही दिन विश्राम लिएपछि बजार पुनः तीव्र गतिमा अगाडि बढ्न थालेको छ। बुधबारको कारोबारमा नेप्से सूचक 22.4 अङ्कले बढेर 2705.90 बिन्दुमा पुगेर बन्द भएको छ, जुन पछिल्लो समयको मनोवैज्ञानिक रूपमा महत्त्वपूर्ण बिन्दु हो। सामान्यतया आर्थिक वर्षको अन्तिम महिनामा बजार कम सक्रिय देखिन्छ, तर यस वर्षको असार महिनाको मध्यतिरदेखि बजारमा उल्लेखनीय सुधार देखिन थालेको हो। यसले साउन भदौ महिनामा पनि बजार सकारात्मक रहन सक्ने सङ्केत गरेको छ। विशेषतः मौद्रिक नीति आउनु अघिको अवस्थाले लगानीकर्तामा नयाँ आशा जगाएको देखिन्छ। बुधबारको कुल कारोबार रकम 7 अर्ब 45 करोड रुपियाँ नाघेको छ, जुन अघिल्लो दिनको 6 अर्ब 50 करोडको तुलनामा झन्डै 1 अर्ब रुपियाँले बढी हो। सूचक र कारोबार रकम दुवै वृद्धि हुनु बजारमा तरलता फर्किएको र लगानीकर्ताको सक्रियता बढेको सङ्केत पनि हो है। प्राविधिक सन्दर्भमा नेप्से ट्रेडिङ लेख्छ, टेक्निकल हिसाबले 2600को सपोर्ट स्तरबाट बलियो अपट्रेन्ड लिएको छ। 200 दिने मुभिङ एभरेज पार गर्दै अहिले मुख्य रेसिस्टेन्स जोनमा प्रवेश गरेको छ। अघिल्लो दिन बजारले डोजी क्यान्डल बनाएको थियो, जसले अनिश्चितताको सङ्केत गर्छ, तर आजको क्यान्डलले त्यस डोजीको हाईभन्दा माथि क्लोज गर्दै मर्निङ स्टार प्याटर्न बनाएको छ, जुन बुलिस कन्टिन्युएसन सङ्केत हो है। यो मर्निङ स्टार प्याटर्नलाई चाहिँ बुलिस कन्टिन्युएसन प्याटर्नको रूपमा हेर्ने गरिन्छ है। इभिनिङ स्टार बन्यो भने चाहिँ फेरि बियरिस कन्टिन्युएसनको प्याटर्नको रूपमा बुझ्ने गरिन्छ, जस्तो अपोजिट हो यिनीहरू। हालको क्यान्डलले पहिलो रातो क्यान्डलको उच्च बिन्दु पार नगरे पनि त्यसको बढीको 50% भन्दा माथि क्लोज गरेको छ। त्यसैले यसलाई मिडियम बुलिस मर्निङ स्टार भन्न सकिन्छ। हालसम्म बजारले हायर हाई बनाएको छैन, तर आरएसआई 63 माथि पुगेको छ, जुन अप ट्रेन्डको सङ्केत हो। बजारमा नयाँ हायर हाई बनाउने सम्भावना बलियो देखिन्छ। बैंकिङ उपसमूहमा आएको गति र कारोबारले बजारलाई बलियो समर्थन दिएको छ। कुल कारोबारको ठूलो हिस्सा बैंकिङ क्षेत्रमा केन्द्रित थियो, जसले सूचकलाई माथिल्लो स्तरमा पुर्याउन मद्दत गर्छ। ब्रोकर विश्लेषण गर्दा 55 नम्बर ब्रोकरको प्रभुत्व रहेको देखिन्छ। ब्रोकरहरूको कारोबार हेर्दा शीर्ष 10 ब्रोकरमध्ये 6 ब्रोकरहरूले बढी सेल गरेका छन् भने 4 ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन्। 55 नम्बर ब्रोकर फेरि एकपटक सबैभन्दा अगाडि रह्यो, जसको कारोबार करिब 1 अर्ब रुपियाँ पुगेको छ। उसले 56 करोडको बाई र 43 करोडको सेल गरेको छ। त्यस्तै उक्त ब्रोकर मार्फत एनआरएसी कुल बाईको 66% अर्थात् 1,43,000 किता खरिद गरिएको छ। यसको एभरेज मूल्य 1311 रुपियाँ रहेको छ। यसले देखाउँछ कि खुद्रा लगानीकर्ताको सहभागिता अझै पनि उच्च छ है त। यो चाहिँ बजारमा आएका सबै महत्त्वपूर्ण जानकारीहरू भए। अब चाहिँ बजारको निष्कर्षतर्फ जाउँ होला है। अब न्युजहरूबाट पनि धेरै कुरा क्लियर भइसकेको छ कि बजारमा एक हिसाबले भन्ने हो भने अब मसान्तर सेलिङ लगभग सकिएको हो कि भन्ने खालको सङ्केत देखिएको छ र पछिल्लो समय 200 दिनको मुभिङ एभरेजबाट बजारले एउटा राम्रो सपोर्ट लिएर हैन फर्किएको थियो। बजार घटिरहँदाखेरि पनि 200 डेजको मुभिङ एभरेजलाई हामीले निकै राम्रो सपोर्ट मानेका थियौँ र त्यो सपोर्टमा एकदम पोजिटिभ रियाक्सन भएको छ बजारमा भन्दा फरक पर्दैन। र पछिल्लो समय मैले हजुरहरूलाई के भनेको थिएँ भन्दाखेरि यही 200 दिनको मुभिङ एभरेजलाई स्टप लस राखेर बाई पनि गर्न मिल्छ र स्टप लस अबको बिन्दु यही हुन्छ। 200 दिनको मुभिङ एभरेजलाई बजारले अक्सर बुलिस बजारमा चाहिँ एकदमै राम्रो सपोर्ट मान्ने भएको कारणले पनि प्यानिक सेल स्टप गरेर अब लगानी रणनीति गर्नुतर्फ अगाडि जानुपर्छ। अब त्यो भनिरहँदा प्रफिट भएको बुक पनि गर्न सक्छौँ भन्ने कुरा गरेको थिएँ। लगभग लगभग कुरा अहिले पनि त्यही नै हो। अहिले त झन् आजको दिनमा त मर्निङ स्टार प्याटर्न बन्यो, जसलाई बुलिस कन्टिन्युएसन प्याटर्न भनिन्छ। अब यो प्याटर्नले तपाईँको भोलिको दिनमा है, भोलिको दिनमा बिहिबार अलिकति सेलिङ आउन सक्छ। सेलिङ आउँछ भने पनि हामीले 2673सम्मको करेक्सनलाई हामी स्वाभाविक रूपमा पनि मान्न सक्छौँ। तर मर्निङ स्टार प्याटर्नपछि त्यस्तो खालको सिनारी नआउला, अलिकति माथि नै बस्ला अथवा पछिल्लो समय बनेको यो ग्रिन क्यान्डलको 50%सम्मको करेक्सन होला कि भन्ने बढीमा त्यो आशा गर्न सक्छौँ बिहिबार यदि सेलिङ आउँछ भने। र अर्को कुरा, यदि बजारले यो हाई भनौँ न 2718लाई विथ भोल्युम ब्रेकआउट गर्छ भने एग्रेसिभली ट्रेडको लागि हामी इन्ट्री गर्न सक्छौँ। त्यसपछि लगभग कमसेकम पनि 2800-2900को टार्गेट हुनसक्छ है, अथवा त्यसपछि फेरि सिनारी हेरेर डिसिजन लिने गरेर यो पछिल्लो समयको हाईलाई ब्रेक गर्दै हाई हाई बनाउँदै बजार अगाडि बढ्न थाल्छ भने हामी एकदम एग्रेसिभली पनि ट्रेडको लागि जान सक्छौँ है। बजारमा एउटा निकै बलियो स्विङ आउन सक्ने सम्भावना प्रबल हुन्छ त्यस्तो भएको खण्डमा है। स्टप लस सेट गरेर मजाले हामी बजारमा बाई सेटअपको लागि, बाई पोजिसनको लागि बस्दा राम्रो हुन्छ भन्ने निष्कर्ष हो आजको। हस् त, यति भनेर बसाइबाट ओझेल परे। नमस्कार, शुभ समय।